रातिलाई तारा जुन नेपाल राष्ट्र नगरी गर्ने पृथ्वीनारायण राजै नेपाल कब्जा गर्ने पृथ्वीनारायण शाह, उनका पिता कठैबर नरभूपाल शाह। रामशाहको चौतारामा निसाब गर्ने ठाउँमा चार मुलुकका मान्छे आउँथे निसाब गर्नै झन गोरखा दरबारे बनेछ नि हेर रामशाहको पालैमा लौ हेर।
बिसे नगर्ची भनेको हाम्रो पहिलाको अब बाजे जिजु बाजेहरू हामीहरूकै हो, हामी कतैबाट आएको होइन, हाम्रो जिजु बाजे यहीँ नै हुनुभएको हो। पृथ्वीनारायण शाहले अब सबै ठाउँमा चाहिँ अब के अरे साबाटी माग्दै माग्ने अब भनेर चाहिँ भन्नुभयो। अनि त्यहाँबाट उहाँले त अब सल्लाह गर्ने नै बिसे नगर्ची भनेको सुन्ने हो। अनि उहाँ कहाँ जाँदाखेरिमा सरकार हजुरले यस्तो साबाटी ऋण दिन्छु भनेर चाहिँ नभन्नुहोस्, एक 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 रुपियाँ एक एक सुक्खा कति कति हुन्छ। अनि घरै पछि अब के भन्छ राधेश भन्छ कि के भन्छ होइन, राधेश त्यो हजुरले उठाउने गर्नुहोस्, उठाएपछि अब त्यहाँबाट हुन्छ, हजुरले चाहिँ ऋण नमाग्नुहोस्, यस्तो गरेर अब गर्नुहोस् भनेर उहाँले चाहिँ सल्लाह दिनुभयो, बिसे नगर्चीले सल्लाह दिनुभयो र अनि सरकारले त्यही ल हुन्छ भनेर अनि सरकार बिसे नगर्चीलाई जुनै कुरा सोध्नु पर्यो भने नि सरकारले सोध्नु पर्यो भने बिसे नगर्चीलाई सोध्नुहुन्थ्यो भनेर त्यो सुनेको छु। त्यहाँबाट नि अनि हाम्रो बासँग थियो,
हजुर, ताम्रपत्र।
हजुर थियो, हामीले पनि यस्तो यस्तो प्लास्टिकमा बेरेर जतन गरेर राखेको देखेको। अनि बाभन्दा हजुरबा, हजुरबाभन्दा बाजे कटुवाल भारे भने नि सुनेको थियो, कटुवाल हुनुहुन्थ्यो अरे। यस्तो यस्तो कतै यस्तो दरबारहरूमा कतै केही गर्नु पर्यो भने अनि त्यहाँबाट कटुवाल कराउनुहुन्थ्यो अरे, कटुवाल बोल्नुहुन्थ्यो अरे। हाम्रो बाजे जिजू नै भनौँ न, मेरो त अब बाको नि हजुरबा भनेपछि त। अनि त्यहाँ हाम्रो हजुरबा चाहिँ अब बा सानै छँदैमा चाहिँ बित्नुभएको होला, त्यसो भएर नि अनि त्यो चिज चाहिँ राखिदिई नै छोड्नु भएको थियो होला र बाले भेटाउनु भयो।
त्यो चिज भनेको चाहिँ प्रमाण लालमोहर।
लालमोहर, लालमोहर, लालमोहर भन्न जानेको नि पछि हो। लालमोहर अब पढ्न जानेको थिइनँ मैले पढिनँ। अनि बाले यसो फुकाउँदाखेरिमा ठुल्ठुला कालो कालो अक्षर, पातलो कागजमा कालो कालो अक्षर भनेर यति लामो, अनि त्यो फेरि बेरेर अनि त्यहाँबाट बाँधेर अनि त्यहाँबाट नि यस्तो यस्तो उसको ढुङ्ग्रोमा राख्नुहुन्थ्यो क्या। बिसे नगर्चीको जन्मेको थला अब बाले नि अब देख्नुभएको चाहिँ होइन, जन्मेकै देख्नुभएको होइन के अरे अब, तर हाम्रो बाजेको थलो यो बिसे नगर्चीको थलो चाहिँ उयो डाँडा भन्छ क्या, अहिले त्यसलाई गितारा डाँडा भन्छ। अब पहिला चाहिँ अब त्यो डाँडाको नाम के थियो। अनि त्यहाँबाट दरबार र अनि त्यहाँबाट त्यहाँ सोझासोझी यस्तो सोझासोझी गरेर त्यसरी त्यहाँ बस्या भनेर चाहिँ भनेको सुनेको। बाले दिनुभयो अरे भनेर सुनेको थिएँ, म चिन्ताले दिनुभयो अरे भनेर सुनेको थिएँ मैले। अब केही गरेन, अब हामीले गरेर केही हुने भने नि अब कुन कुन कागज चाहिँ अब क्यान्डिडेटले अब काकाको छोराहरूलाई दिनुभएको थियो अरे। उनीहरूसँग अब एउटा चितवनमा छ एउटा दाइ, उसले के गर्यो मलाई थाहा छैन त्यो कागज लानेले। अब यस्तो भयो, अब छोरीहरूलाई काम लाग्दैन यो, अब छोरा छैनन्, छोराहरूले काम छोरीहरूलाई काम लाग्दैन, अब यी गर्न सक्यो भने यी भाइ भतिजाले गर्ने हो भन्नुहुन्थ्यो क्या अरू बाले चाहिँ। नदेखिने राख्न नदिए अरे, को कोले राख्न दिएन भनेर सुनेको थिएँ मैले। त्यहाँ तल त्यहीँ नै राख्ने भनेर चाहिँ भने हो, अब त्यहाँ राख्न दिएनन् भनेर अनि यतातिर राखेको हो। त्यो कहाँको मान्छेले लिएर आएर राख्यो, कसले लिएर आएर राख्यो भनेर मेरो यो सानीमाको छोरा रमेश छ यहाँ, उसले धेरै चाहना लिएर हिँड्छ क्या बिसे नगर्चीको भनेपछि। अनि उसले चाहिँ गरेको कुरामा पनि उसलाई धरी चाहिँ सोधखोज केही नगरिकन लिएर आएर राखिदिएको हुनाले गर्दा हामी कोही पनि त्यहाँ शालिग राख्दा हामी कोही पनि जाँदै गएनौँ त्यहाँ।
हामीलाई रमाइलो लागेन। नदेखिने ठाउँमा नि भयो। अब जहाँ भनेपछि अब आफ्नो थलो नछोड्ने भनेपछि त्यो ठाउँमा शालिग राख्दाखेरि शालिगले कसैलाई केही गर्दैन थियो नि। अब यसमा राख्दै नि यहीँ पनि अब यही हो गाउँ छिमेकी भन्न त कसले भने, अब दमाईको चिहान यहाँ राखिदे भनेर भन्ने कुरा पनि भए। त्यो हेला गरे क्या। अब राजालाई त त्यसरी राखेनन्, अब उसलाई झन् बिसे नगर्चीलाई झन् के राख्ने, त्यसो भएर भात दिने हो कि राख्ने ठाउँ नदिने हो कि त्यस्तै गरेर राखेछन्। अब हामी त्यसबाट अब बोल्ने अधिकार भएन, राजालाई त बोल्न दिएनन्, अब हामी कता बोल्नु।
त्यसमा त अझै पनि
त्यो हाम्रो बाले खोइ बिकुल फुक्ने होला होला, त्यो चाहिँ मलाई आर्मीमा भन्यो। हामीले त अब त्यो उयोहरू लाएर परेडमा चाहिँ उ गर्दाखेरिको मात्रै देख्थ्यौँ। त्यो बिकुल फुकिया चाहिँ परेठै त्योहरू भएको, हामीले चाहिँ परेडमै चाहिँ खेलेकैबाटको फोटो चाहिँ हामीले देख्थ्यौँ। घर अब खरको छानो हो, अब यस्तो दलानहरू थिएन, दुई तला थियो घर, ढुङ्गा गाह्रो भत्किएको, पहिरोको भत्कियो, पछाडि गाह्रो अलिकति चुहिया थियो, चुहियो अब त्यस्तै भयो भत्कियो। यो भत्किएको त कति वर्ष भयो र अब 18, त्यो हाम्रो त्यो घर पहिरो गएको अहिले 18-19 वर्ष भयो। त्यो घर पनि त्यो अंश लाउँदैमै चाहिँ आएको होला त्यो घर, पछि किनेको चाहिँ होइन। त्यो जग्गाहरू बाले पछि किने चाहिँ भन्नुहुन्थेन। अब हामीलाई पनि थाहा भएन, त्यो चाहिँ पुर्ख्यौली नै होला। अनि त्यहाँ दिएन त नि, त्यहाँ नदिएकाले गर्दा यहाँ लिएर आएर राखिदियो, यहाँ ल्याएर राखिदिएकाले त्यही त नि, त्यही भएर दमाईको चिहान यहाँ पो राखिदियो भनेको त्यही भएर। त्यही भएर त हाम्रो भाइहरूले यिनीहरूले मन पराएनन् नि त, उनीहरूले बनाउनु लगाएको बेग्लै छ अरे, बनिराखेको ठाउँ छ अरे, अहिले ठुलो छ राम्रो छ अरे, उहाँ डाँडामा राख्ने भनेर बनाउनु लगाएको।
कस्तो खालको?
अनि त्यहाँबाट नि अनि अहिले कहाँकोले फेरि यस्तो बनाएर ल्याएर यहाँ राखिदियो भनेर अनि त्यतिखेर गइएन। अब पछि चाहिँ मलाई कस्तो लाग्यो मनमा भने पछि गएर अब बाजेले अब यस्तो भनेर पनि भन्नु भएन, अब हामी मपट्टिका दाजुभाइहरू पनि भएनन्, मेरो मनमा लागेको, मेरो मनको भित्रकोमा अनि यस्तोमा ल के अरे आशिक दिनुहोस्, हाम्रो बाजेले आशिक दिनुहोस्, अब हामीले गर्न केही सकेनौँ भनेर। अनि मलाई चाहिँ अलि नमजा लाग्यो, अनि म फर्केर आएँ म एक्लै भनेर।